नमस्कार, म डाक्टर शङ्कर गौतम, गण्डकी आयुर्वेद अस्पतालमा प्रमुखको रूपमा कार्यरत छु। धेरैजना अभिभावकहरूले हाम्रो अस्पतालद्वारा खुवाउँदै आइरहेको स्वर्णबिन्दु प्राशनका बारेमा जानकारी नपाएको, खुवाउन बालबालिकाको नाम दर्ता गर्न नजानेको, फारम भरिसकेपछि नाम दर्ता भए नभएको जानकारी कसरी प्राप्त गर्ने, भइसकेपछि कहिले र कहाँ खुवाउने जस्ता प्रश्न दिनहुँ फोन मार्फत, फेसबुक मार्फत र वाट्सएप मार्फत हामीलाई सोधिरहनु भएको छ। यस सम्बन्धी जानकारी यस भिडियो मार्फत उपलब्ध गराउन चाहन्छु। आफ्नो बालबालिकालाई स्वर्णप्राशन खुवाउन इच्छुक हुनुहुन्छ भने नाम दर्ता गर्न यही भिडियोको क्याप्सनमा उपलब्ध गराइएको लिङ्क क्लिक गरेर वा यसै भिडियोको कमेन्टमा उपलब्ध गराइएको क्युआर कोड स्क्यान गरे पश्चात वा हामीले फेसबुकमा अथवा वेबसाइटमा दिइएको लिङ्कहरू क्लिक गरे पश्चात फारम भरेर सबमिट गर्नुपर्नेछ। उक्त लिङ्क र क्युआर कोड गण्डकी आयुर्वेद अस्पतालको वेबसाइटमा वा गण्डकी आयुर्वेद अस्पताल नामक फेसबुक पेजमा समेत उपलब्ध गराइएको छ। अब यो कहिले खुवाइन्छ त? प्रत्येक पुष्य नक्षत्रको दिन, जुन प्रत्येक 28 28 दिनमा पर्ने गर्दछ, त्यो दिन बिहान 6 बजेदेखि 10 बजेसम्म स्वर्णप्राशन खुवाइन्छ। यस आर्थिक वर्षमा खुवाइने मिति यसै क्याप्सनका साथ उल्लेख गरिएको पनि छ। यो आबोमा 2082 सालको कार्तिक 25 गते मङ्गलबार, मङ्सिर 22 गते सोमबार, पुस 21 गते सोमबार, माघ 18 गते आइतबार, फागुन 17 गते आइतबार, चैत 14 गते शनिबार, त्यसैगरी 2083 सालको वैशाख 11 गते शुक्रबार, जेठ 7 गते बिहिबार, असार 4 गते बिहिबार र असार 31 गते बुधबार बिहान 6 बजेदेखि 10 बजेसम्म गण्डकी आयुर्वेद अस्पतालको प्राङ्गणमा खुवाइन्छ। नाम दर्ता फारम भरेपछि नाम दर्ता भयो कि भएन भन्ने कसरी थाहा पाउने? उक्त फारम भरिसकेपछि अन्तिममा सबमिट लेखेको बटन आउँछ। उक्त बटन क्लिक गरिसकेपछि यो रेस्पोन्स हेज बिन सबमिटेड भनेर हजुरको मोबाइलमा अथवा ल्यापटपमा, कम्प्युटरमा म्यासेज आउनेछ, जसको अर्थ तपाईँको नाम दर्ता भयो भन्ने बुझ्नुपर्ने हुन्छ। यसको साथै दर्ता भइसकेपछि तपाईँले फारम भर्दा प्रयोग गरेको जुन इमेल छ त्यही इमेलमा नाम दर्ता भएको जानकारी सहित खुवाउने मिति, खुवाउने स्थान, यस अस्पतालको लोकेसनको म्याप लिङ्क र पुनः अर्को बच्चाको नाम दर्ता गर्नुपर्ने यदि छ भने त्यसको लागि सबमिट एनदर रेस्पोन्स भन्ने लिङ्क आउने गर्दछ, जुन यदि अर्को बालबालिकाको नाम दर्ता गर्नु परेमा मात्र प्रयोग गर्न सक्नुहुनेछ। खुवाउने स्थान वा अस्पताल कहाँ छ त? गण्डकी आयुर्वेद अस्पताल पोखरा महानगरपालिका वार्ड नम्बर 26 स्थित बुढी बजार अर्गौँ लेखनाथमा लक्ष्मी मावि नजिक नमस्ते पार्टी प्यालेसको पछाडिपट्टि रहेको छ। फारम भरिसकेपछि तपाईँको मेलमा आउने रिप्लाईमा समेत उक्त लोकेसन लिङ्क पठाइएको हुनेछ। त्यसलाई क्लिक गरेर हजुरले यस अस्पतालको डिरेक्सन अथवा मार्ग अथवा बाटो पहिल्याउन सक्नुहुनेछ। साथै गुगल म्यापमा गएर गण्डकी आयुर्वेद हस्पिटल सर्च गरेर समेत यस अस्पतालको लोकेसन पत्ता लगाउन सक्नुहुनेछ।